यहाँ तरुलको बुटा हामीले चाहिँ यहाँ फेला पारिसकेका छौँ। हामीले फाँडेर यहाँ सबै यहाँ झाडी ठुलो
तरुल त यार मैले कस्तो ठाउँमा देखेको थिएँ, मैले बाउसो मात्र लगेर जान्छु अहिले, एक झोला लगेर जान्छु।
यस्तो ठाउँमा हामीले फाँडेर यहाँ तरुलको बुटा देख्न सक्नुहुन्छ।
खै त तरुल हाल्नु
यहाँ जरा यहाँबाट सुरु हुन्छ। अब
गेडा देखाउनु न तरुलको
तरुलको बोट चाहिँ यो हो। अब हामीले यसलाई खन्न गइरहेका छौँ।
खन्ने त खन्ने, घाँटी खन्ने।
फल्ने हो कि फल्ने होइन भन्ने कुरो हो अब यो।
ल जाऊ भाइ, जाऊ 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 जाऊ,
गाँठी फल्दैन क्या,
ल अलि
गर गर, यहाँ उद्घाटन।
गाँठी फल्दैन। होइन, जान्छु न।
माटो चाम्रो भएको छ भन्ने हो, भाँचेलाई बिर फेरि अग्लो छ, फल्यो फल्यो भने त अलिकति अन्दाजा लगाउनु न त्यसको होला जस्तो छ कि थाहा पाउनु पऱ्यो त कति तलसम्म गएको छ तरुलको यो।
कति हेर्ने
ए यहाँबाट सर्लक्क तानेर तरुल निकालिदिन्छु यसलाई।
अहिले होइन खन्दै गरेकोमा तरुल पनि भएन, त्यो त गाँठी फल्यो यहाँ आएर।
यो काट्यो त यार,
अब यसको तल तरुल फल्नेवाला छ, ल हेर्दै गर्नुहोस् है। नताने सर्लगै देखाउने हो कि माटो भेटडी होला।
एउटा
खाल्डा निकै नै ठुलो हुँदै गइरहेको छ यहाँ तलदेखि।
एकातिर खन्छ है बिरालो।
तरुल नफल्ने यहाँ कति
मान्छे जाने बेला अट्केर
यहाँ हेर्ने दर्शकहरू पनि बाटोमा आउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाप्टी परेको ढुङ्गा छ है, यस्तो भयो भने त लास्टै तनाव भयो त्यहाँ रिक्स। माथिबाट भएन उता गएको रहेछ। तरुल तपाईँले यहाँ फल्लिसक्यो अब देख्न सक्नुहुन्छ है। ल है ल है ल है ल है ल है ल है ल है। ओहो पख्ने पख्ने कुटेले त भाइ
त्यसले त
यहाँबाट नागेर जाने बेला माथिबाट नाग्नु न क्या, टुङ्गिन्छ तरुल यार छिट्टो।
के यत्रै हुन्न, नागेर के हुन्छ र, टुङ्गिन्छ
हो के कहाँ छ
केही हुन्न के। ऊ त्यहाँ त्यो एउटा नाइनलवाला ब्याग छ नि,
यसो गर्नु त,
कुटे
त्यो त कहाँको ओरिजिनल रहेछ कुटी त यार।
ओरिजिनल
तल मार्न नसकेर जुटेको हो,
टुङ्गेला।
टुङ्गेला रहेछ
यता सिधा आएर चाहिँ
सिधै जान्छ क्या।
यो हाँगा हो क्या यार।
भर्खर यहाँ तरुल फल्यो,
यार।
तरुल फल्यो यहाँबाट स्टार्ट भएको यहाँ फल्यो।
अहिले नगराउनु कि अलि लामै।
अर्को ठाउँ हामीले बुटा भेटाइसकेका छौँ तरुलको, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी फेरि यहाँ खन्न लागिसकेका छौँ। यस्तो अप्ठ्यारो ठाउँ छ, यस्तो अप्ठ्यारो ठाउँमा हामीले भर्खर यति फल्यो। यस्तो ठाउँमा हामी आएका छौँ। यहाँभित्रबाट अघि नै खनेको त्यहाँ हो,
सिधै तरुल निकाल्छ
त्यो फाल्ने
यस्तो छ
आफूले त म फाल्दिनँ, आफूले न अलिक सजिलो बनाइदिन्छु कि
पर्दैन के, सजिलै छ त यार।
यहाँ छ हाँसी
किन कति सजिलो बनाउने र,
पर्दैन के अब फार्न यार,
पर्दैन के त यार।
भएन, कमसेकम यिनी त फाल्नु पर्छ यार।
भोक लागिसक्यो यहाँ, गाह्रो छ। यस्तो ठाउँमा तरुल खनाइ भइरहेछ, हेर्नु सक्नुहुन्छ झारीमा पुरै। यस्तो नगनटार जङ्गल त खासै होइन, यो बाह्रमासेको झारी छ यहाँ। खनिन्छ भाइ राम्रो थाक्यो यसको मतलब। ट्याक्क लाएर हेर्नुहोस्, यत्रो खाल्टाको खनेर मेहनत गरिसकेपछि हामीले
सानो त के छ भिडियोमा।
भिडियोमा चाहिँ सानो देखिया छ। ल यसरी हेरेर ठुलो देखिन्छ। अझै यहाँ कोट्याउन बाँकी छ भद्रो यहाँ। हो
ल गाइस, हामीले चाहिँ के होला तपाईँले चिन्नुहोस् होइन,
कहाँ बनाउनु भएको थियो यार
के होला यो,
यो होइन अन्डामा चाहिँ साग हालेको एकदम। हामी चाहिँ तरुल खाने बेला यस्तो डाइटिङ खाने, कतै तरुल खाने हुन्छ हुँदैन नि त।
पुग्दैन
तरुल भरि माथि कुचेर लोटेर कच्चा कुचुको आएको छ यार सबै।
सबै। ल अब हामी एकछिन नास्ता खाँदैछौँ, रोटी र यो अन्डा साग।
रोटी पनि देखाइदिनु त हुन्छ गाइजहरूलाई यार।
है पोख्यो के हो,
अनि
हात धुँदैछ भाइले। अनि
खोल ल यहाँ देखाइदिउँ एकछिन रोटी। ल गाइज, हाम्रो रोटी एन्ड मतलब खोलाएर चाहिँ गाइज हुन्छ त, टिपेर खाने होला।
रोटी पनि
रोटी ल्याएछौँ गाइज, यो खोलेर देखाउनु पर्दैन,
रोटी मस्तै रहेछ।
बाहिरबाट हेर्दै हुन्छ।
हेर्दै हुन्छ। रोटी पनि धेरै भयो यार।
अनि हाम्रो चाहिँ खै म अलि उता टुबोक पनि छ एउटा।
एउटा टुबोरको पनि रहेछ यार।
अनि यहाँ अर्को ठाउँमा आइसकेका छौँ हामी।
यहाँ फडानी हुँदैछ, यो हेर्नु त, फडानी फडानी हुँदैछ। अब नास्ता खाएर हामी फेरि देखाउँछौँ।
हेर्नु त्यो डाँडा कति मजा घाम लाग्यो।
अब टक्क लाएर अगाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँको, हेर्नुहोस् यस्तो भ्यूमा बसेका छौँ हामी अगाडि ठ्याक्कै।
म ती जान लाग्यो कि ऊ त्यो डाँडा दाइ।
जान लागेको जाम भने बेला म त काम छ यार दाइ भन्ने।
यस्तो काली ज्वरो पाउने जङ्गल यिनै हुन्, फेरि
नै म उतै उतै जान लाग्यो क्या एकचोटि। अब
काली ज्वरो पाउँछ एकदम प्रशस्त मात्रामा।
बस्ने बस्ने, म पनि त्यस्तै ठाउँमा बस्ने मान्छे।
खतरा होइन, सानो टक्क गाडी निकाल्यो।
ल अहिले हामी जोडिन्छौँ फेरि। तरूल खनाइ चलिरहेको छ हाम्रो। तरूल चाहिँ अलिअलि फलिसकेको छ। खनाइ चाहिँ यहाँ लास्टै नै भइरहेको छ, देख्न सक्नुहुन्छ यसरी फलेको छ तरूल चाहिँ। अनि अर्को फेरि
भिडियो हेर्ने नि रहर माने तल खर्को जुत्ता र बट्ट त्यसो गाँड फाट्ला नगर्ने।
यहाँ फलेको छ अर्को चाहिँ। अनि यो यसको अनि अर्को फेरि यहाँ चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ, यो बुटाको यो भयो।
फेरि अर्को लेफ्ट
आफ्नो ओठमा के अरिङ्गाल टोकेको
अनि एउटा यहाँ छ यो फलिसकेको, अनि अर्को उहाँ छ।
नै माथि देखाइदिनु न।
अनि त्यहाँ माथि छन् 5वटा 6वटा बुटा जति यहाँनिर छ तपाईँको।
आउने त आउने।
त्यहाँ बाटो गर्ने टिकट 50,000 त लाग्छ भन्ने।
जेठा जेठा छन् है, यस खनाइ भइरहेछ।
हामीले धेरै अरिङ्गाल टोकिन्छ यार हामीले यार।
त रूपमा हामी लागि परिरहेका छौँ तरुलको खनाइमा। हामी तपाईँ देख्न सक्नुहुन्छ यहाँ साथमा तरूल पनि छ, ऊ त्यहाँ पर्वत राखेका छौँ हामीले, आगो साथमा आगो बालेका छौँ। ऊ उता पनि बल्न लागेको। हाम्रो लक्ष्य चाहिँ ऊ माथिको खन्ने हो, तर त्यहाँसम्म नपुग्न सकेला आज। एउटा यहाँ हुँदैछ, अब यसपछि अर्को ऊ त्योसम्म खनिन्छ हामीले, त्यो कोदालीको बिँडभन्दा अलि माथिसम्म। अँध्यारो अँध्यारो पनि हुन्ला, रात पनि पर्नुला जस्तो भएको छ। अब त्यही हो, let's see. होइन त
फल्दैन
रातिमा तरूल खनाइ फल्दैन।
फल्छ किन फल्दैन र?
फल्दैन जाम।
जाम भने
खै खै यस्तो हेरौँ त, स्ट्रक्चर हेरौँ त।
फोन आइसक्यो मम्मीको यार।
त्यही हो जेला
यो यता छ, यो पुरै नि हो, यो
फल्यो फल्यो,
पुरै नै हो कि त्यो हुन पनि सक्छ नहुन सक्छ है त्यो फेरि माथि आउँछ कि त्यो फर्स्ट भएपछि
पहिल्यै फल्दो रहेछ कि पुरानो त,
यो हामी माटोमा
मार्दै भेट्यो। ढुङ्गा रहेछ क्या हो
के क्लियर भएन।
हुँदैछ त यहाँ छाप्रो होला पुरा। तरूल देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु त फलेको तरूल,
तुन्ने कि यार चत्री खतरा देखेको चाहिँ।
ओरिजिनल तरूल भने यो हो कि। अनि यहाँ माथि पनि रहेछ कि, ऊ त्यहाँबाट खन्ने त,
के खनेर के गर्ने, तल फुटिन्छ यार।
अँ हो सही कुरा यार।
अहिले होइन कि लास्टमा खनेर।
हेर्दा त माथिबाट हो, त्यहाँबाट फलेको रहेछ, यहाँबाट फलेको रहेछ,
ल गाइजहरू देख्न सक्नुहुन्छ यहाँ घुमेछ, घुमेबाट घुमेर सुरु गरेछ।
यहाँबाट यसरी घुमेर यसरी फलेको रहेछ तरूल त। जाने ल यस्तो अँध्यारोमा आगो बालेर यहाँ तरूल पनि छ यहाँ अलिकति फलेको यहाँ छ।
चाँडो भयो। उता पनि देखाउनु न,
अनि त्यसपछि यहाँ पनि छ,
माथि ब्यागको देखाउनु, सबै देखाउनु
यहाँ पनि छ, माथि ब्यागमा पनि छ, त्यहाँ देखाउन अलि नसकेला जस्तो छ अहिले।
अवस्था गम्भीर छ।
अँध्यारो पुरा आधा रात सुतिसक्यो पुरै।
मान्छे पनि किन्न किनेर अहिलेसम्म तरूल खन्न भन्दा पनि लाज गर्ने हो, भन्ने पनि लाज मान्नु पर्थ्यो यार। तरूल खन्दै गऱ्यो अहिले यार, त लाज गर्ने यार।
लाइट बाली बाली होइन, अलि निक्लिनु पो कसरी माथितिर।
अनि बाइक त माथि छ नि, म त यहाँबाट पारी जानु खोजिरहेको थिएँ यार। तट
यता बाल्ने त
बिचका
साउन्ड रिटर्न भइरह्यो यार बिचरा।
तल गहिरामा हुनुपर्छ, खतरा सुनिन्छ दाइ।
बाल्दिनँ यार,
चराचुरुङ्गीहरू पनि तर्सेर भागे होला नि यार।
यहाँ बाल त
घाँटी सुकेको बेला कसी कसी
एउटा हाँगा त टुङ्गे छ है। ल है
टुङ्गे एउटा तरूल
तल यो सोचे भन्दा तल आएर फल्यो नि, तलबाट नखाने भए त यो सक्दिनँ अनि फलाउनेलाई।
अघि धेरै तल आयो। ल त त्यो अघि गएको आगो मऱ्यो कि भाइ, यो कोदालीको बिर जलाइदियो हुन्छ।
दाउरा छैन दाइ यार, दाउरा छैन हेर्नु दाइ, कस्तो लाग्छ उता पनि यार।
भन् भन् नभनाउने
ढल्ले तरुल खाल त
बक्लगै।
सोरसार पार्ने। भोलि बिहान नुहाइ गरेर म बिहानै उठेर नुहाइ गर्छु,
या
त्यहाँबाट आउँछु।
बिहानै भन्दाखेरि आजको उठाइले हुन्न,
कहाँ आज उठाइले त तल पुग्नुपर्छ,
6 बजे उठेर 7 बजे रेडी हुनु पर्यो।
बोटचोर पुग्ने आज उठाइले त।
के हो?
आगो
ए सगर गड्के जस्तो मान्छे पानी झ्याम झ्याम पर्लाएर फेरि बाइक लर बनाउनु जाने होला फेरि।
घाँस पछाडि फेरेर पारिदियो होइन, कडक दियो होइन दाइ यो बुढाले
दियो
ए ठुलो देखिन्छ यार।
खाने हो।
कहाँ छोर्ने कुरा हुन्छ यार यसलाई यार।
रातभरि। यो त मान्छे मरेको स्ट्रक्चर छ है। ल अहिले चाहिँ हामीले काम सबै सम्पन्न गऱ्यौँ, तरूल खनेर सकेर अब बाँड्ने
त्यो गरिरहेछौँ
प्रक्रियामा छौँ हामी चाहिँ। चट्ट लाएर यहाँ सबैभन्दा खतरनाक चाहिँ यो के आकारको देख्नुहुन्छ पुरा मार्टे पेटडी भन्ने यो तरूल बाँडाइ भइरहेछ यहाँ। तरूल बाँडेर हामी जान्छौँ। आजको भ्लग अब यही त होला कि सकियो त होला कि होइन।
सकेको अब थाकेको हामी।
थाकेको हातमा यी फोक्का उठेर यस्तो भएको छ।
त्यसरी देखाउने हो कि पुरै फोक्का सोक्का उठेको पुरै।
सिन्का यार अब योसँग मिल्ने केही छैन यार। यसको सट्टा एउटा राखौँ, दुईटालाई यस्तो होइन, यसलाई यो डल्लो यहाँ सानो रहेछ, त्यसको डल्लो यहाँ छ। सिन्का अलिकति
आफूले